हामी सतार। अधिराज्यको सुदूर पूर्वको मोरङ र झापामा बस्ने अर्का थरी मानिस हामी सतार हौँ। जङ्गलभित्रको ससानो आबादीमा बस्न मन पराउने र त्यति ठूलो सङ्ख्यामा पनि नदेखिने हुनाले हाम्रो नाम त्यति विघ्न चर्चामा आउने गरेको छैन। खास भनौँ भने एकै ठाउँमा थलो गाडेर बस्ने चलन पनि हाम्रो लागि त्यति पुरानो होइन। साल र सिसौको जङ्गल बीचमा गाउँ बसाएर खेतीभन्दा जङ्गलका कन्दमूल र जङ्गली जन्तुको शिकारमा बढी भर पर्ने मानिसलाई अरू बाहिरी मानिससित सामाजिक खेलमेलको आवश्यकता पनि पर्दैन। आफैले बुनेको खस्रो कपडाको सानो कछाडले लोग्ने मानिसलाई र सानो जामामाथि थप 2-3 हातको छाती छोप्ने तालो भएमा आइमाईलाई समेत पुग्ने हुनाले आफ्नो आवश्यकताका लागि बजार धाउनुपर्ने र अरूमा आश्रित रहनुपर्ने अवस्था उत्ति पर्दैन। सतारहरूको सङ्ख्या नेपालमा भन्दा भारतमा धेरै छ। झापा र मोरङ जिल्लामा बस्ने सतारहरू पनि त्यहाँका त्यति पुराना बासिन्दा होइनन्। बराबर भारत ओहोरदोहोर गरिरहने हुनाले नेपालभित्रको जनगणनामा उनीहरूको सङ्ख्या घटबढ भइरहेको देखिन्छ। 50 वर्ष अघिको जनगणनामा झापामा मात्र उनीहरूको सङ्ख्या 20,000 जति देखिएको थियो, तर त्यसको 10 वर्षपछि झापा र मोरङ गरी दुवै ठाउँमा जम्मा 9,000 मात्र देखिए। यसरी घट्नुको कारण उनीहरू एक ठाउँमा नबसी बराबर बसाइ सर्दै जाने गरेकोले हुनुपर्छ। त्यसैले यसै क्षेत्रका अरू जातिहरूले जसरी आफ्नो प्राचीन पुर्ख्यौलीको गौरवपूर्ण कहानी र परम्परा सँगाली राखेका छन्, त्यसरी सतारहरू यस क्षेत्र सम्बन्धी प्राचीनताको दाबी गर्दैनन्। बिहारको सन्थाल प्रगनामा बस्ने सन्थाली र यी सतारहरू एउटै वर्गका मानिस हुन् र यिनीहरूको भाषा, संस्कृति तथा सांस्कृतिक जीवन पनि एकै प्रकारको छ भन्ने कुरा जानिफकारहरू बताउँछन्। अनुहार र शरीरको कसिलो सुडौल बनोट, घुँघराएको कपाल र गाढा वर्ण आदि कुरामा यस क्षेत्रका पुराना बासिन्दाहरूसँग धेरै मेल खाए तापनि आनीबानी र पुर्ख्यौली फरक भएका यी सतारहरू कृषि व्यवसायको विकासमा पनि निकै पछाडि देखिएका छन्। कृषिमा भन्दा शिकारमा र कृषि औजारको सुधारमा भन्दा धनु र काँड तिखार्नमा बढी ध्यान दिने, खेतीको उब्जनी बढाउनुभन्दा जङ्गलको कन्दमूल खोज्न बल गर्ने उनीहरूको बानीले गर्दा आजसम्म उनीहरूमा सम्पन्न भन्न सकिने कुनै परिवार देखिएको छैन। शिकारमा पनि बाघ, भालु, चितुवा, स्याल सबैको गर्छन् र घोडा, गधा, बनेलदेखि लिएर सर्पसम्म जुनसुकै जीवजन्तुको मासु पनि खाने गर्छन्। खेती व्यवसायप्रति उनीहरूको अनास्थाले गर्दा अरू चलाख जातिका मानिसहरूबाट शोषित पनि भइरहेका छन्। एक दुई परिवारले गाई भैँसी पालेका भए तापनि दुध दुहेर खाने चलन अझै धेरैले सिकेका छैनन्। गाई भैँसी बाहेक बाख्रा र कुखुरा पनि पाल्ने गर्छन्। आइमाईहरू आफैले बुनेका खस्रा कपडा लगाउने हुनाले बजारको कपडामा उनीहरू भर पर्नु पर्दैन, तर पित्तल, चाँदी, काँसोका गहनाले हात गोडा र छाती घाँटी भने खुबै सिँगार्ने गर्छन्। ती चिजका लागि मात्र आइमाईले बजार धाउनुपर्छ। जङ्गलको बीचमा ससाना छाप्राले बनाएका अस्थायी बस्तीमा बस्ने भए तापनि उनीहरूको सामाजिक जीवन चाहिँ निकै अनुशासित र विधि विधानले सुसङ्गठित हुन्छ। गाउँका पाका बुजुर्गको र सबैभन्दा माथिको मुख्य मानिस माझीको अनुशासन र निर्देशनमा सामाजिक जीवन सञ्चालित हुन्छ। माझी भन्ने मानिस सबै गाउँलेको सहमतिले छानिन्छ अनि त्यसरी छानिएको माझीको अनुशासनमा सबैजना बस्छन्। सानोतिनो झैझगडा पर्दा माझीकै फैसलालाई पालना गर्ने गर्छन्। उनीहरूलाई आधुनिक बनाउने कुनै योजना नगरिएको र कसैबाट उनीहरूले सोझै प्रेरणा नपाएको भए तापनि सङ्गत र सम्पर्कले गर्दा आजकल केही सतारहरूमा जातीय चेतना आउन थालेको देखिएको छ। हालसम्म उनीहरूको सामाजिक न्याय व्यवस्थाको र सांस्कृतिक परिपाटीको अति सुसङ्गठित परम्परा कायमै छ। गाउँभित्र कसैले कुनै प्रकारको बेअदबी गरी नियम भङ्ग गरेमा जरिवाना तिर्ने वा जात सम्बन्धी काम कारवाहीको सजाय भोग्नु परेमा सबैलाई भोज खुवाउनु पर्ने चलन छ। कसैले बिहेको नियम भङ्ग गरी जात बाहिरका मानिससँग सम्बन्ध राखेमा वा लोग्ने मानिस आइमाईबीच गैर कानुनी सम्बन्ध भएकोमा सजाय भोग्नु पर्दा 100 तपरी भात र 100 रुपियाँ जरिवाना तिर्नुपर्छ। यस्तै कुनै पनि मुद्दा वा झगडाको फैसला गरी अपराधीलाई सजाय दिएपछि गाउँको माझमा एउटा ढुङ्गा गाडेर यस सम्बन्धमा फेरि कुरा उठ्न नसक्ने गरी फैसला भइसकेको भन्ने सङ्केत गरिन्छ। बिहेबारी गर्दा आफ्नो थर बाहिर गर्नुपर्छ। उनीहरूमा बास्के, बसार, हस्दा, हेमराज, किस्कु, मुर्मु, सारेन, तुड आदि थर हुन्छन्। बिहे गर्दा सक्नेले भोज भतेर गरी केटीका बाबुआमा, काका, फुपू आदिलाई समेत दस्तुर बुझाएर विधिपूर्वक सिन्दुर हाली दुलही भित्र्याउने गर्छन्। नसक्नेले सुटुक्क मिली आफै घरजम पनि गर्छन्। कहिलेकाहीँ केटोले आफूलाई मन परेकी केटी घिच्याउने र केटी बलजफ्ती केटोको घरमा पसेर घर जमाउने पनि गर्छन्। दाजु मरेपछि विधवा भाउजूलाई देवरले सुमर्ने चलन पनि छ। त्यसरी विधवा भाउजूलाई सुमरेपछि छोराछोरी नभएमा स्वास्नीको अनुमति लिएर दोस्री स्वास्नी ल्याएको अवस्थामा बाहेक साधारणतया बहुविवाहको चलन छैन। 18-20 वर्ष पुगेपछि मात्र बिहे गर्ने चलन हुनाले र बिहे गर्नुअघि केटीको स्वतन्त्रतामा कुनै नियन्त्रण नराखिने हुनाले कहिलेकाहीँ बिहे नभएकी केटीले पेट बोक्ने अवस्था पर्न जान्छ। यस्तो भएमा पेट बोकाउने केटाले बिहे गर्नुपर्ने र केही गरी बिहे गर्न नचाहेमा हर्जाना र सुत्केरी खर्च तिर्नुपर्ने हुन्छ। सतारहरू वर्षभरिमा अनेक देवी देवताको पूजा गर्ने र चाडपर्व मनाउने गर्छन्। उनीहरूका देवतामा मुख्य गरी मोराङ ठाकुर, मोडेको, मोराङ बुरु, तरुद आदि हुन्।
चाडपर्वहरूमा फागुनमा मनाइने बाहा, कार्तिकमा मनाइने सोहराय हुन्छन्। यिनै अवसरमा खेतीका देवता, पितृदेवता, रोग व्याधि निवारण गर्ने देवता आदिको पूजा गरिन्छ। नयाँ वर्षको शिकार जाने बेला र जङ्गलको कन्दमूल खोज्ने बेला पनि देवताको पूजा गरी आशीर्वाद थापेर मात्र त्यस्तो काम सुरु गर्ने गर्छन्। जन्मदा र मर्दा सुतक र जुठो बार्ने तथा काजक्रिया गर्ने गर्छन्। यस्तो विधि विधान गर्दा आफ्नै जातिभित्रको पुरोहित ल्याउने चलन छ। मुर्दालाई घाटमा जलाउँछन्। चाडपर्वमा बाँसुरी, झ्याली, ढोलकको साथ नाचगान, खेल र रमितामा उन्मुक्त भएर सबैले भाग लिन्छन्। तापनि यस्तो बेलामा खास गरी भैँसालुहरू बढी मज्जा लिन्छन् र रमाउँछन्। मौसम र पर्व हेरी यस्ता गीत र नाचको कार्यक्रम दिन र रात जुनसुकै समयमा पनि हुने गर्छ। तापनि जुनेली रातमा हुने गीत र नाच विशेष जनप्रिय हुन्छ।